गृहमन्त्री सुदन गए, अब हामी बाँच्यौँ भनेर रमाएका होलान् बिचौलियाहरू, राष्ट्रघातीहरू। यिनीहरूलाई हेक्का रहो, सुदनै फर्केर आयो भने उनी नै यिनीहरूको बाउ भएर आउँछन्। कालले छोड्ला, सुदनले छोड्दैन। हेर्नुहोस्, बालेनले छोड्दैन भ्रष्टाचारीहरूलाई।
बाघलाई हटाएर के गर्छौ त? बाघ भन्दा ठुलो त शेर छ, शेर बसेको अझै पनि। गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन लगायौँ हामीले, राजीनामा दिलायौँ भनेर बिचौलियाहरू मक्खै भएका होलान्। तर मक्खै नभए हुन्छ, किन भनेपछि सुदन गुरुङ भन्दा पनि खतरनाक त अहिलेको बालेन सरकार हो हाम्रो। बालेनजी हुनुहुन्छ उहाँ। अहिले गृहमन्त्री पदमा कोही नभए पनि गृहमन्त्री पद चाहिँ अहिले बालेनजीले सम्हालिराख्नु भएको छ र उहाँले यो चल्दा चल्दै आदेश दिइसक्नु भएको छ कि हामीलाई।
मलाई विभिन्न आरोप लाग्ने गरेका छन्, त्यो तपाईँलाई थाहा छँदैछ। विभिन्न कुराहरू हाम्रोमा मिडियाहरूमा आइरहेको हुन्छ। म मिडियाहरूलाई पनि, मिडिया साथीभाइहरूलाई पनि एकदम रेस्पोन्सिबल भइदिनु भन्न म एकदम आग्रह गरेँ हजुरहरूलाई, एकदमै आग्रह गरेँ। हजुरहरूको हातमा धेरै कुरा रहेछ। मैले पहिला पनि भनेको थिएँ र अहिले पनि भन्ने गर्छु। तपाईँहरू रेस्पोन्सिबल भएर न्युजहरू बनाइदिनु भयो भने हाम्रो देशको विकास हुन धेरै धेरै समय लाग्दैन रहेछ। त्यही भएर मिडियाकर्मी साथीहरूलाई नि मेरो हार्दिक, म तपाईँहरूसँग धेरै क्लोजली बसेको छु, हिँडेको छु। यो न्युजहरू बनाउँदाखेरि कसैको चरित्र हत्या गरेर टिआरपीको लागि कतिजनाले यस्तो यस्तो नगरिदिनु हुन म हजुरलाई एकदम मनैदेखि आग्रह गर्न चाहन्छु। होइन, कसैको जीवन हो त्यो, उनीहरूको लाइफ हुन्छ, उनीहरूको पर्सनल लाइफ हुन्छ। हामीले त्यसमा इन्टरफियरेन्स गर्नु मेरो विचारमा त्यो हामीले त्यसलाई चाहिँ पत्रकारिता भनेर भन्छौँ जस्तो लाग्दैन। त्यही भएर मेरो मिडियाकर्मी साथीहरूलाई पनि मेरो पहिला पनि आग्रह थियो, म तपाईँहरूसँग एकदमै घुलमिल भएर बसेको मान्छे पनि हो र अहिले पनि हजुरलाई आग्रह गर्न चाहन्छु कि एकदमै परिपक्व भएर चाहिँ हजुरहरूले चाहिँ न्युज प्रकाशन गरिदिनु होला।
भर्खरै देश हाम्रो विकासको बाटोतिर मोडिरहेको थियो। देशमा जेनजी आन्दोलनपछि नयाँ प्रधानमन्त्री, नयाँ गृहमन्त्री, नयाँ सांसदीय दलहरू, नयाँ नयाँ सांसदहरू, नयाँ मुहार देशै फेर्ने तरिकाले हामीले नयाँ नयाँ युवाहरू, जेनजीहरू हामीले राजनीतिमा पाएका थियौँ। तर कुन दैवको नजर लाग्यो, सम्झिँदा पनि रिस उठेर आउँछ। किन भनेपछि यति राम्रोसँग हाम्रो बालेनको सरकार चलिरहँदा बिचमा आएर प्याच्च पुच्च आएर कुरा काट्ने मान्छे निस्किए र एउटा राम्रै गरिरहेको एउटा गुरुङको छोरो, नेपाल साच्चा आमाको छोरोलाई चाहिँ बाध्य बनाए राजीनामा दिनलाई। आज कुरा के हो भन्ने कुरा म तपाईँहरूलाई एक एक गरेर देखाउँछु। म धेरै बोल्दैन आज चाहिँ, म हजुरलाई सिधै भिडियोतर्फ लग्छु। अब ढिला नगरिकन भिडियो सुरु गरौँ। साथीहरू, त्योभन्दा पहिला पनि यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेपछि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अब हामी अगाडि बढौँ।
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको छ। दिएसँगै एक समूह, भनौँ बिचौलियाहरूको समूह अहिले खुसीले गदगद भइरहेको छन्। खुसी हुनुपर्ने कारण देख्दिनँ म, किनभने शक्तिशाली प्रधानमन्त्री र शक्तिशाली सरकार बाँकी नै छ, जब एउटा गृह मन्त्रालय मात्रै खाली भएको हो। बरु अब सरकारले अब आउने गृहमन्त्री कुनै पनि दाग नभएको, दाँत बलियो भएको, कुनै पनि खोट लाउन नमिल्ने स्वच्छ छवि भएको, जस्तै तत्कालीन प्रधानमन्त्री बालेन शाह जत्तिकै छवि भएको व्यक्तिलाई गृह मन्त्रालयमा राख्यो भने मजाले बिचौलियाहरूको पत्ता साफ गर्न सकिन्छ। खैर अहिलेको लागि अनुसन्धानको लागि नैतिकताको आधारमा गृहमन्त्रीले आफै स्पष्टीकरण दिएर नैतिकताको आधारमा चाहिँ धेरै प्रश्न उठेपछि, धेरै आलोचना भएपछि राजीनामा दिन बाध्य भएको हुन् र राजीनामा दिएको छन्। खैर अहिलेको लागि गृह मन्त्रालय प्रधानमन्त्रीकै हातमा छ र भोलि एक महिनाभित्र, दुई महिनाभित्र चाहिँ गृहमन्त्रीमाथि जुन अनुसन्धान गरिन्छ त्यो निष्पक्ष अनुसन्धान भएर कुनै पनि भेटिएन, उनलाई कारवाही गर्नुपर्ने, जेल हाल्नुपर्ने कुनै पनि आधार प्रमाणहरू भेटिएन, निष्पक्ष रूपमा निस्कियो भने फेरि पनि गृहमन्त्री सुदन गुरुङ नै हुने चान्स धेरै छ। खैर यो बिचमा कुनै गृहमन्त्री आइहाले र सरकारले ल्याइहाले पनि राम्रो छवि भएको, स्वच्छ छवि भएको गृहमन्त्री राख्यो भने सरकार बलियो छ, शक्तिशाली छ, होइन, बहुमतको सरकार छ, डराउनु पर्ने छैन। बिचौलियाहरूको पत्ता साफ गर्नका लागि अलिकति मुटु भएको र एक्सन वाइड गृहमन्त्री राख्नुपर्छ अबको सरकारले, अब आउने गृहमन्त्रीलाई। र अबको सरकारले यो गर्नु पर्यो कि गृहमन्त्री जतिको सुदन गुरुङमा भए हिम्मत थियो त्योभन्दा आज सकेसम्म बढी नभए पनि त्यत्तिको एक्सन वाइड हिँड्न सक्ने, दौडिन सक्ने गृहमन्त्री हुनैपर्छ। किन भन्दा सरकारमा रहेका, मन्त्रीमण्डलमा रहेका सबैभन्दा धेरै काम देखाउन र गर्न सक्ने भनेको गृहमन्त्रीले हो। सो अबको सरकारको यो निर्णय परिपक्व हुनुपर्छ।
सुन्नुभयो त आखिर गृहमन्त्री राजीनामा कसरी दिए त सुदन गुरुङले, के कारणले दिए त, आखिर के चलिरहेछ खास हाम्रो देशभित्रभित्रै देशमा के चलिरहेछ भन्ने कुरा हो। के भइरहेछ आखिर देशमा, कसले के को लागि, के टाउको बचाउनको लागि, के इज्जत बचाउनको लागि, के देश बचाउनको लागि, के को कारणले दिइरहेका छन् त आखिर राजीनामा, के भइरहेको छ त? अर्को भिडियो हेरौँ।
सुदन गुरुङले राजीनामा दिए सँगसँगै एउटा समूह भनौँ या बिचौलियाको समूह एकदमै खुसीले गदगद भएका छन्। केही खुसी हुनु पर्दैन। सबैभन्दा शक्तिशाली, सबैभन्दा पावरफुल प्रधानमन्त्री उहाँहरूकै हुनुहुन्छ, बालेन्द्र शाह।
जुन तिमीहरूको जस्तो सितिमिति तरिकाले बनेको सरकार होइन, तिमीहरूको जस्तो गरेर गठबन्धनले बनेको सरकार होइन, प्रधानमन्त्री भएका होइनन् है। बहुमतको सरकार 2/3 दिएर जनताले त्यहाँ पुर्याएका हुन्। तिमीहरू खुसी हुनु पर्दैन। 20-22 दिनमा छानबिन सकिन्छ होला सुदन गुरुङको, र दोषी भए कारवाही गर्ने, निर्दोष भए फेरि सुदन गुरुङ आउने चान्स एकदमै धेरै छ। त्यस कारणले गर्दा एउटा गृह मन्त्रालय मात्रै खाली भएको र त्यो बिचमा सरकारले कोही नयाँ गृहमन्त्री नियुक्ति गराउँदै हुनुहुन्छ भने चाहिँ आफू जस्तै केहीमा पनि दाग नलागेको, दाँत बलियो भएको हैन, एकदमै स्वच्छ छवि भएको, स्वच्छ विचार भएको र हक्की खालको सुदन गुरुङ जस्तै यी बिचौलियाहरूलाई चाहिँ ठेगान लाउने, यी भ्रष्टाचारी दलालीहरूलाई चाहिँ पत्ता साफ गर्ने गृहमन्त्री ल्याउन जरुरी छ। यदि तपाईहरूले जनताहरूले अपेक्षा गरे जस्तै काम गर्नु भएन भने तपाईहरूको पनि 5 वर्ष पछाडि पत्ता साफ नै हुन्छ। किनभने एकदमै तपाईहरूको यो सरकार चाहिँ, अहिलेको सरकार चाहिँ एकदमै कठिन विषम परिस्थितिमा बनेको सरकार हो। धेरै मान्छेको रगत बगेको छ, धेरै मान्छे शहीद भएका छन्, धेरै मान्छे अङ्गभङ्ग भएका छन्, अहिले पनि काम गरेर खान नसक्ने भएका छन्, धेरै सामाजिक संरचनाहरू पनि धेरै जलेका छन्, ढलेका छन्। त्यसकारणले यो कठिन समयमा बनेको सरकारले चाहिँ एकदमै गम्भीर भएर जनताप्रति नै विश्वस्त भएर जनताहरूकै निमित्त काम गर्नुहुन्छ भनेर यी भ्रष्टाचारी दलालीहरूको सबैको सम्पत्ति शुद्धिकरण गरेर उनीहरूले बनाएको ऐन कानुन अनुसार उनीहरूले अवैधानिक सम्पत्ति थुपारेका हुन् भने उनीहरूको त्यो सम्पत्ति सबै राज्यको नाममा गएर यिनीहरूलाई लगेर जेल हाल्नुहुन्छ कि भन्ने पनि अपेक्षा थियो। र प्रतिशोधको राजनीतिक नगर्नुहोस्, स्वच्छ विचारको राजनीति गर्नुहोस्। गलत भएको खण्डमा चाहिँ कसैलाई छोड्ने होइन यो बिचौलियाहरूलाई। यिनीहरूलाई बाहिर राख्यो भने अरूले पनि यस्तै कुरा सिक्ने हो। सबै फोहोर भइसक्यो। यो राजनीतिक एकदमै फोहोरी राजनीतिक यी पुराना दलले गरेर गएका हुन् र एकदमै राजनीतिक मान्छेले बुझ्दाखेरि एकदमै फोहोरी तरिकाले बुझ्न थालेका छन्। यो सफा गर्नको लागि चाहिँ 5 वर्षसम्म तपाईँहरूले क्लिनै गर्नुहुन्छ भन्ने थियो, तर तपाईँहरूकै फन्डा अगुवाई गरिराखेको छ। तपाईँहरूकै छानबिन गर्ने, यो गर्ने, त्यो गर्ने भने 1-1.5 वर्ष यतिकै जान्छ र जनताले 1 वर्षसम्म पनि रिजल्ट पाएन भने चाहिँ फेरि जनता सडकमा आउँछन्। त्यस कारणले अब नियुक्ति कोही नयाँ गर्दै हुनुहुन्छ भने चाहिँ एकदम राम्रो छवि भएको, स्वच्छ विचारको, कुनै पनि ठाउँमा दाग नलागेको गृहमन्त्री ल्याउनु होला। यदि सुदन गुरुङ नै फर्किने चान्स पनि धेरै छ। उसलाई लागेको आरोप मात्रै हो, आरोप भन्दा पनि त्यही एउटा सेयरमा लगानी गर्नुभयो, कहाँबाट आयो भन्ने होला। अब यदि गलत भए त उहाँलाई पनि छोड्न हुँदैन, सजाय त दिनैपर्छ कानुन बमोजिमको। र यदि उहाँ निर्दोष हुनुहुन्छ भने चाहिँ उहाँ फेरि फर्किने चान्स पनि छ। गृह मन्त्रालय एउटा खाली भएको हो, बिचौलियाहरू कोही पनि खुसी हुन पर्दैन है। अब उहाँ फेरि पनि आउने।
हजुरहरूलाई मैले अघि नै भने नि साथीहरू, म आज धेरै बोल्दिनँ, किन भनेपछि हामी सिधै भिडियो हेर्नेछौँ र त्यसको प्रतिक्रिया चाहिँ हामीलाई कमेन्टमा चाहिन्छ। कमेन्टमा हामीलाई पक्कै पनि हजुरहरूले कमेन्ट पनि गर्नुहुनेछ आफ्नो आफ्नो मनमा लागेका प्रतिक्रियाहरू। ढिला नगरिकन फेरि पनि हामी अब अर्को भिडियो हेरौँ।
जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यो नबिल ब्याङ्कमा चाहिँ एकाउन्ट छ, खाता छ होइन। अब नबिल ब्याङ्कमा चाहिँ सबैजनाले खाता चाहिँ तत्काल बन्द गर्नु पर्यो है, सबैजनाले। किन भन्दा अब तपाईँ हामी कसैको पनि एकाउन्ट सुरक्षित छैन, बुझ्नुभयो नि। एउटा नेपालको गृहमन्त्री जस्तो व्यक्तिको एउटा संवेदनशील एउटा चाहिँ विशिष्ट उच्च श्रेणीको उच्च पदस्थको एउटा व्यक्तिको खाता यसरी चाहिँ हिनामिना भएर सबै प्रमाणहरू बाहिर यसरी निस्किन्छ भने तपाईँ हामी जस्तो सामान्य व्यक्तिको के होला, एकचोटि यसो विचार गर्नु त, हो कि नभन्नु त। त्यही भएर तपाईँ हामी सबैजनाले आजैको दिनदेखि नबिल ब्याङ्कलाई चाहिँ तुरुन्त कारबाहीको दायरामा ल्याउनुपर्छ। यो नेपाल सरकारलाई हाम्रो आग्रह हो। र अर्को कुरा भनेको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नेपाल यो नबिल ब्याङ्कमा चाहिँ खाता छ, सबैले तुरुन्तै चाहिँ आफ्नो खाता सबैजनाले बन्द गरेर यो ब्याङ्कलाई चाहिँ बहिष्कार गरौँ र यो ब्याङ्कलाई हदैसम्मको चाहिँ कारबाहीको लागि माग गर्न चाहिँ म सबैजनालाई अनुरोध गर्न चाहन्छु।
रिस उठ्छ नि मान्छेलाई, आक्रोशमा आउँछ जब हामीले यति 35 सालसम्म बाँकीका नेपाली काङ्ग्रेस हैन, माओवादी, एमाले देश चलाउँदासम्म पनि यस्तो भयो भनेपछि त्यो सबै भोगिसकेर हामी आज यो ठाउँमा आएका छौँ। अब हामीलाई नयाँ सरकार चाहियो, नयाँ केही न केही त काम गर्दा, युथले गर्दा जोस जाँगरसहित केही न केही काम त गर्ला भन्ने हाम्रो पनि आशा थियो, तर त्यो आशालाई पनि खरानीमा मिसाइदिन लागिसके।
गृहमन्त्री सुदन गए, अब हामी बाँच्यौँ भनेर रमाएका होलान् बिचौलियाहरू, राष्ट्रघातीहरू। यिनीहरूलाई हेक्का हो, सुदनै फर्केर आयो भने उनी नै यिनीहरूको बाउ भएर आउँछन्। कालले छोड्ला, सुदनले छोड्दैन। हेर्नुहोस्, बालेनले छोड्दैनन् भ्रष्टाचारीहरूलाई, तर बालेन र सुदनले छोड्दैनन्।
आफ्नै कमी कमजोरीले गर्दा अहिले राजीनामा दिएर त्यो पदबाट मुक्त हुनु परेको छ। यी मान्छेको यस्तो यस्तो तारिफ गर्दै हुनुहुन्छ कि तपाईँ उहाँ त हिरै हो भन्ने जस्तो तारिफ गर्नुभयो।
तपाईँ डिसाइड नगर्नुहोस् न, तपाईँ डिसाइड नगर्नुहोस् न के को अनि को राम्रो त तपाईँको नजरमा? प्रचण्ड राम्रो हुन् जो 17,000को हत्याको आरोप लागेको छ, उनलाई त 3 चोटि प्रधानमन्त्री बनाउनु भयो तपाईँले। केपी ओली राम्रो हुन् जसले गिरिबन्धुदेखि यति उम्नीदेखि लिएर नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्नुदेखि लिएर 2053 साल असोज 4 गते महाकाली बेचेको थियो। त्यसै कारणले आज हामीले लिम्पियाधुरा लिपुलेख र काला पनि गुमाएको छ। तपाईँको नजरमा केपी ओली राम्रो?
तर पनि उसले आएर नैतिकताको आधारमा राजीनामा दियो। प्रश्न त तपाईँको केपी ओली विरुद्ध पनि उठ्यो नि। बालेनले नै स्ट्याटस लेखेको थिए, यिनी नै प्रधानमन्त्री थिए वा प्रधानमन्त्रीको प्रमुख सहायक थिए। यो समय गिरिबन्धु चियाको हो भनेर लेख्दाखेरि यिनीहरूले दिए त राजीनामा। गिरिबन्धु चियाको प्रश्न प्रधानमन्त्री केपी ओली हुँदै गर्दाखेरि उठेको हो कि होइन? यी सारा भ्रष्टाचारी देशद्रोही राष्ट्रघाती अपराधी नेताहरूभन्दा त सुदन गुरुङ त कहाँ हो कहाँ हो सङ्लो नि हौ गाँठे, के होइन?
साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला है त। र यस्तै यस्तै नयाँ नयाँ ताजा ताजा अपडेट हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म आगामी दिनमा फेरि पनि आउनेछु यस्तै यस्तै दामी दामी भिडियोहरू लिएर।